भारत र पाकिस्तान बीच चलिरहेको युद्ध हिजो शनिबारबाट समाप्त भयो। दुवै देशबीच पछिल्ला 5 दिनदेखि तनाव बढिरहेको थियो। विशेषतः भारत पाकिस्तान सीमा क्षेत्र र दुवै देशले शासित गर्दै आएको जम्मू कश्मीर क्षेत्र गोलाबारीले अशान्त बनेको थियो। युद्ध चलेको 5 दिनको दिनमा नेपाली समयअनुसार 5 बजेपछि महाशक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा पोस्ट गरे, जहाँ भनिएको थियो भारत र पाकिस्तानको युद्ध वार्ता मार्फत सफल भयो। नेपाली समयअनुसार शनिबार बिहान 9:15 पछिका गतिविधिले युद्धविराम सम्भव भएको बताइन्छ। सो समयमा पाकिस्तानका सैन्य कारबाहीका महानिर्देशक डीजीएमओले भारतका समकक्षीसँग टेलिफोन वार्ता गरेको दावी गरिन्छ। यसैगरी 10 बजे भारतले शुक्रबार राति पाकिस्तानले गरेको हमलाको कडा निन्दा गरेको खबर छ। 11:05 भारतीय विदेश मन्त्रालय र सेनाको ब्रिफिङ हुन्छ। पाकिस्तानलाई कडा जवाफ दिने निदो भएको पनि जनाइएको छ। 3:50 पाकिस्तानका डीजीएमओले फेरि भारतीय समकक्षीलाई टेलिफोन गरी सैन्य सङ्घर्ष रोक्नका लागि प्रस्ताव गरेको बताइएको छ। 5:40 अमेरिकी राष्ट्रपति ट्रम्पले युद्ध विराम भएको जानकारी दिन्छन्। 5:43 पाकिस्तानका उपप्रधानमन्त्री इसाक डारले पोस्ट गरी युद्धविरामका लागि सहमति भएको जानकारी दिन्छन्। 6:09 भारतका विदेश सचिव विक्रम मिश्रले भारत र पाकिस्तान बीच युद्धविराम भएको जानकारी दिँदै दुवै देशका डीजीएमओ बीच सहमति भएको जानकारी दिन्छन्। यसैबीच युद्धविरामको घोषणा भएको केही घण्टामै भारतमाथि पाकिस्तानले ड्रोन प्रहार गरेको छ। पाकिस्तानले 3 घण्टा नबित्दै युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप भारतले लगाएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतको आक्रामक रणनीति पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। युद्ध विरामपछि पत्रकार सम्मेलनमा बोल्दै उनले भारतले सजिलो विजयको अपेक्षा गरे पनि सैन्य र कूटनीतिक दुवै मोर्चामा आफै उजागर भएको बताए। भारतीय घमण्ड अब हावामा विलीन भएको छ, मन्त्री आसिफले भने। आसिफले पछिल्लो सैन्य झडपका क्रममा भारतले मे 7मा पाकिस्तानमा अकारण आक्रमण गरेको र कम्तीमा 31 जना निर्दोष नागरिक मारिएको दावी गरे। जवाब स्वरूप पाकिस्तानले 5 भारतीय लडाकु विमान र धेरै ड्रोनहरू खसालेको र अपरेसन बुनयान उन मर्सुस नामक सैन्य कारबाही अन्तर्गत भारतीय सैन्य ठाउँहरूमा सटिक प्रहार गरिएको दावी गरे। उनले भारतले पहलगाम आक्रमणपछि एकपक्षीय रूपमा सन्धिबाट पछि हटेकाले हाल सिन्धु जलसन्धि निलम्बित रहेको बताए। पाकिस्तानले यो कदम विरुद्ध अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया अघि बढाउने तयारी गरिरहेको समेत उनले जानकारी दिए। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार देशमा यौम ए तशक्कुर मनाउने घोषणा गरेका छन्। भारतीय आक्रमण विरुद्ध पाकिस्तानको कारबाही र अपरेसन बुनयान उल मार्सुसको सफलतापछि उनले यो दिवस मनाउने घोषणा गरे। युद्धविरामको घोषणा भएपछि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले शनिबार राति राष्ट्रका नाममा सम्बोधन गरे। शाहबाज शरीफले पाकिस्तानी सेना, नौसेना र सशस्त्र बलका अधिकारीहरूलाई नामै लिएर बधाई दिँदै भने, यो पाकिस्तानको लागि ऐतिहासिक विजय हो। उनले विपक्षी दलहरूप्रति पनि आभार व्यक्त गरे। शरीफले आफ्नो सम्बोधनको सुरुवात गर्दै भने, यदि कसैले हाम्रो स्वतन्त्रतालाई चुनौती दियो भने हामी आफ्नो रक्षाको लागि जे पनि गर्नेछौँ। उनले आफ्नो देशविरुद्ध लगाइएका आरोपहरू आधारहीन भएको दावी गरेर भने उनी यसको अनुसन्धान चाहन्छन्। युद्धको पछिल्लो सङ्घर्षमा चीनमा निर्मित लडाकु विमान पनि प्रयोग भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले चीनबाट प्राप्त लडाकु विमान फाइटर जेटले भारतसँगको लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेको द टेलिग्रामले दावी गरेको छ। पाकिस्तानी विदेश मन्त्री इसाक डारले पनि संसदमा यसबारे बोलेका थिए। उनले भनेका थिए, हाम्रा लडाकु विमानहरूले 3वटा भारतीय राफाल विमानहरू खसालेका छन्। उनले पाकिस्तानको सफलता देखेर छिमेकी चीन खुसी भएको अभिव्यक्ति समेत दिएका थिए। भारतले रफाल लडाकु विमानहरू पाकिस्तानले खसालेको भन्ने दावी पुष्टि गरेको छैन। यदि यो पुष्टि भएमा हालसम्मकै उन्नत प्रविधियुक्त भएको राफेल विमान युद्धमा खसालिएको पहिलो घटना हुनेछ। चीनले हालै जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको कडा निन्दा गर्दै आतंकवाद विरुद्धको प्रतिबद्धता प्रकट गरे पनि उसले पाकिस्तानलाई फलाम जस्तै बलियो मित्र भन्दै खुला समर्थन दिएको घटनाले क्षेत्रीय कूटनीतिमा गम्भीर प्रश्नहरू उठाएको छ। चीनका विदेश मन्त्री वाङ यीले हालै पाकिस्तानको उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारसँग न्युयोर्कमा भेट गरेका थिए। उक्त अवसरमा उनले चीन पाकिस्तान सम्बन्धलाई आयरन क्ल्याड फ्रेन्डसिप, अटुट मित्रता भन्दै पाकिस्तानको सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रताको समर्थन दोहोर्याए। वाङले दुवै देशबीच रणनैतिक साझेदारलाई अझ बलियो बनाउने प्रतिबद्धता पनि व्यक्त गरे। यता चीनले भारतसँग भने अर्कै धारणा प्रस्तुत गरेको देखिन्छ। चीन भारत बीचको फोन संवादमा वाङ यीले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग कुरा गर्दै पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा गरे र चीनको आतंकवाद विरुद्धको दृढ अडान दोहोर्याए। उनले भनेका थिए, चीन आतंकवादको कडा विरोध गर्छ र एसियामा शान्ति र स्थिरता कायम राख्नु अत्यावश्यक छ। यद्यपि चीनको यस्तो विरोधाभासी अभिव्यक्ति र कूटनीतिक व्यवहारले भारत, चीन र पाकिस्तान बीचको विश्वासको वातावरणमा प्रश्न चिन्ह उठाएको छ। एकातिर भारतसँग आतंकवाद विरुद्धको दृढतापूर्वक उभिएको देखिने चीन अर्कोतर्फ आतंकवादको आश्रय दिने भनिने पाकिस्तानलाई रणनीतिक समर्थन दिइरहेको छ।
विद्वानहरू र कूटनीतिक विश्लेषकहरूका अनुसार चीनको यस्तो दुई अनुहार नीतिले दक्षिण एसियाली भू राजनीतिमा थप अनिश्चितता र संशयको वातावरण सिर्जना गरिरहेको छ।